आज अर्को एउटा थप खुसीको कुरा हो, हामीले मध्य पहाडी राजमार्ग अर्थात् पुष्पलाल राजमार्ग हुँदै पूर्व पश्चिम पाँच थरदेखि डडेलधुरासम्मको अप्टिकल फाइबरको सञ्चार प्रविधि सम्बन्धी महामार्गको आज शिलान्यास गरेका छौँ, शुभारम्भ गरेका छौँ। नेपाल अगाडि बढ्दैछ, नेपाल हरेक दिन एक पाइला अगाडि बढ्दैछ। आज फेरि अर्को एउटा लामो पाइला, ठुलो पाइला अगाडि बढ्यो। नेपाल हरेक दिन अगाडि बढ्दैछ, एक पाइला हरेक दिन अगाडि बढ्दैछ। यसबाट के के फाइदा छन्, यो किन शुभारम्भ गरियो, यसको विस्तार किन आवश्यक छ, यो मभन्दा अगाडिका साथीहरूले प्रशस्त भनिसक्नु भएको छ। त्यसकारण म यसमा धेरै समय लिइरहन चाहन्न, यो आवश्यक पनि छैन। साथीहरूले सविस्तार व्याख्या गरिसक्नु भएको छ यो अप्टिकल फाइबरले के गर्छ। त्यसकारण यसमा मैले धेरै समय खर्च गर्नुपर्ला जस्तो लाग्दैन। यसले डिजिटल नेपाल बनाउने कुरामा हामी हरेक क्षेत्रमा डिजिटल नेपाल, हामी ब्याङ्किङ कारोबार, तनखाको भुक्तानी, आम्दानी, सबै कुरा, बचत, ज्येष्ठ नागरिक भत्तादेखि सामाजिक सुरक्षा भत्तादेखि योगदानका आधारमा सामाजिक सुरक्षादेखि तमाम कुराहरू ब्याङ्किङ कारोबार मार्फत गर्दैछौँ। अब हामीले कहाँ कस्तो खालको प्रविधि, कस्तो खालको विकास, कस्तो के भइरहेको छ, ज्ञानका सम्पूर्ण कुराहरू, स्रोतहरू, खालि टेलिफोनको कन्ट्याक्ट मात्रै होइन, त्योभन्दा बढी आफूलाई चाहिने सबै कुरा त्यसैबाट प्राप्त गर्न सक्ने गरी इन्टरनेट सेवा र सुविधा समेत प्राप्त हुने, त्यसको एउटा सञ्जाल विस्तार गर्दैछौँ र यस ठाउँमा हामीले आज सुरु गरेका छौँ। यो खास गरी प्रदेश नम्बर 1 र 3 लाई यसले वेष्टित गरेका छ। बाँकी प्रदेशहरूमा विलम्ब नहोस्, जसले जिम्मा लिएको छ उहाँहरूले समयभित्र सुरुवात गर्नुपर्दछ, अगाडि बढाउनु पर्दछ, पुरा गर्नुपर्दछ। गरिएन भने त्यसमा कुनै सम्झौता हुन सक्दैन। हामी काममा, विकासमा अब ढिलाइ गर्ने कुरालाई सहजताका साथ स्वीकार्न सक्दैनौँ। त्यसकारण म भन्न चाहन्छु कि अरू प्रदेशहरूमा पनि यसको तदनुसार नै विकास आवश्यक छ र त्यो हुनेछ। हामी एउटा मात्रै क्षेत्रमा होइन, यसलाई शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन, सुधारको मात्रै कुरा होइन यो। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्रमा आमूल परिवर्तन, एउटा क्रान्ति नै ल्याउनका लागि यसको धेरै ठुलो महत्त्व छ। त्यो मात्रै होइन, हामी देशलाई नै एउटा आधुनिक देश, एउटा विकसित देश, एउटा सभ्य र सम्भ्रान्त देश, एउटा अनुशासित, शान्त र स्थिरतायुक्त देश बनाउन चाहन्छौँ। देश विकासको बाटोमा अगाडि बढ्नु पर्यो। सधैँ अनावश्यक कुरामा अल्झिने, साम्प्रदायिक खालका विद्वेषहरू जस्ता कुराहरूमा अल्झिने, जात जातका कुरा उछालेर दाजुभाइ दिदीबहिनीहरूलाई छिमेकीलाई भिडाउन खोज्ने, नाता गोतामा वैमनस्यता पैदा गर्ने, छिमेकीहरूमा वैमनस्यता पैदा गर्ने, वल्लो गाउँ र पल्लो गाउँका बिचमा, वल्लो टोल र पल्लो टोलका बिचमा पहाडमा बस्ने र तराईमा बस्ने, पूर्व बस्ने र पश्चिम बस्ने, अलिक माथि डाँडामा बस्ने र बेसीमा बस्ने का बीचमा कहाँ कहाँ हुन सक्छ त्यो झगडा लगाउने, अनि केमा न्यु खोज्न सकिन्छ त्यसमा न्यु खोज्ने, केमा असन्तुष्ट हुन सकिन्छ त्यो ठाउँ खोज्ने र समाजलाई हुँडालिरहने र त्यसबाट फाइदा लिन खोज्ने। दुनियाँमा यस्ता खालका खेतीहरू चलेका छन्। पहिले घृणाको, विद्वेष र घृणाको खेती लगाइदिने। जनता जब विद्वेष र घृणाको हालमा फस्छन् त्यसपछि अनि त्यहाँ द्वन्द्वको उद्योग, लडाइँको उद्योग सञ्चालन गरिदिने। लडाइँको जब उद्योग सञ्चालन हुन्छ अनि द्वन्द्व व्यवस्थापनको अर्को व्यापार, अर्को व्यवसाय सुरु गर्ने, हतियारको बिक्री गर्ने। 125 रुपियाँ पर्ने फलाम छ भने 10 लाख, 20 लाख, 15 लाख, 25 लाख किलोको हुने हतियार बनाएर बेचिदिने अनि आपसमा मारामारी लगाइदिने। यस खालका प्रयासहरू नेपालमा पनि भए। तर म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली जनताले त्यस्ता प्रयासहरूलाई अस्वीकार गरे। हामीले नेपाली जनताको अगुवाई गर्यौँ। गलत बाटोमा नेपाली जनता जानु हुँदैन। हामीहरू अनावश्यक द्वन्द्वको बाटोमा जानु हुँदैन। हामी अनावश्यक पारस्परिक घृणाको बाटोमा जानु हुँदैन। हामी शान्ति, एकता, मित्रता, मेलमिलाप, लोकतन्त्र, राष्ट्रिय सबलता यस बाटोमा जानुपर्छ। त्यो बाटो हामीले अगुवाई गऱ्यौँ र नेपाली जनताले साथ दिए। अब नेपाल आफैले बनाएको संविधान, आफैले छानेको संविधान सभाबाट बनेको संविधान, त्यस अन्तर्गत बनेका संरचनाहरू, ती संरचना सञ्चालन गर्न कानुन, ती संरचनाहरूको आफै निर्माण र त्यसका निम्ति जनशक्तिको विन्यास लगायतका तमाम कुराहरू यो एक वर्षको भित्रमा हामीले अत्यन्तै तीव्रताका साथ अगाडि बढायौँ। धेरै वर्ष यता आफ्नो पार्टीको साइनबोर्ड नचलेको पसलको साइनबोर्ड जस्तो हुने भयो। पसलको माथि झुन्ड्याएको हुन्छ नि कुनै कुनै, त्यस्तै हुने भयो। यो चल्दैन। धेरैका सटर बन्द भइसके, अरू कतिका सटर बन्द हुँदैछन्, कसैका सटरहरू सर्दैछन्, कोही डेरा सर्दैछन्, कोही के गर्दैछन्। तर म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले मेरो नेतृत्वमा सरकार छ। म गाउँमा जन्मिएको, गाई भैँसी चराएर हुर्किएको एउटा गाउँको ठिटो हो। मलाई देशको प्रधानमन्त्री हुन्छु भन्ने सपना थिएन। मैले प्रधानमन्त्री हुन काम गरेको पनि थिइनँ। मैले देशमा परिवर्तन ल्याउनुपर्छ, यति उर्वर देश कसरी खान लाउन नपुग्नेछ, खनिजहरू छन् यहाँ, यहाँ झारपात उम्रिन्छ जडीबुटी भएर, हामीसँग हिमाल छ, हामीसँग उर्वर फाँटहरू छन्। हाम्रा त चरा मात्रै हेर्न अध्ययन गर्न कति मान्छे आउँछन्। यहाँ 2 मिलियन हामीले पुर्याउन खोजेको कति टुरिस्ट आगामी वर्ष कति पुर्याउँछौँ भनेको भन्दा 2 मिलियन। 1 करोड 60 लाख जनसङ्ख्या भएको, पछाडि परेको, अस्तिसम्म युद्धले ध्वस्त भएको कम्बोडिया, त्यहाँ 60 लाख मामुली कुरा हो। हाम्रोमा चाहिँ 20 लाख पुर्याउन हम्मे हम्मे भएको छ। यो हामीले नजानेर, हामीले आफूलाई प्रस्तुत गर्न नजानेर हो। आगामी वर्ष हामी 20 लाखभन्दा माथि पुर्याउनेछौँ। हामीले त्यसका तरिकाहरू अवलम्बन गरेका छौँ। पर्यटन हाम्रो माथि अगाडि बढ्नेछ, अगाडि जानेछ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन आग्रह गर्न चाहन्छु। अहिलेको सरकारले देश विकासको नेतृत्व गर्छ, शान्ति सुव्यवस्थाको नेतृत्व गर्छ। हामीले यो पृथकतावादलाई पनि टुङ्गो लगायौँ, उग्रपन्थलाई पनि हामी टुङ्गो लगाउँछौँ।
गलत बाटो त्यसलाई हामी टुङ्गो लगाउँछौँ। ती सबै मेन स्ट्रिममा, मूलधारको राजनीतिमा आउनेछन्। र जसले अहिलेको सरकारका विकासतर्फका, स्थायित्वतर्फका, स्थिरतातर्फका, गणतन्त्रलाई मजबुत बनाउने तर्फका जुन कदमहरू छन् तिनको विरोध गर्नेहरू आफै कमजोर हुँदै जान्छ। यसमा विभिन्न शक्ति लागेका हुन सक्छन्, तर हामी नेपाली जनताको एकताले ती शक्तिहरूलाई पराजित गर्छ। त्यसकारण हामी हाम्रो देश भन्नुहोस् त, उस जमानामा हाम्रा पुर्खाहरूले बनाए, उस जमानामा जोगाए, अब समृद्ध नहुने कारण छैन। हामी समृद्धिको बाटोमा अगाडि बढेका छौँ। त्यसै कारण समृद्ध नेपाल, सुखी नेपाल। यो देश विकासको बाटोबाट गएर समृद्ध हुन सक्छ, समृद्धि हासिल गर्न सक्छ यसले। र यस देशमा सुरक्षा, समानता, सम्मान, अधिकार, अवसर सबै चिज उपलब्ध भएर जनता सुखको साथ बाँच्न सक्छ। त्यसकारण यो पुर्खाले भनेको त्यसै होइन, यो पुण्यभूमि हो, यो देवभूमि हो। हाम्रा पुर्खाले यसै भने होइन, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। यत्तिकै पुर्खाले भने होइन, सम्भव छ। त्यो हामीले बनाउनु पर्छ, हामी बनाउन सक्छौँ। अब एक वर्ष अर्को हेर्नुहोस् कति फरक पर्छ, फेरि अर्को एक वर्ष हेर्नुहोस् कति फरक पर्छ। नेपाल फरक पर्दै जान्छ, विकसित हुँदै जान्छ र दुनियाँमा तीव्रतम आर्थिक वृद्धि हुने देश भित्र नेपाललाई पुर्याइन्छ। अहिलेको सामाजिक सञ्जाल आदि इत्यादिमा आएको छटपटी यही हुन्छ भनेर यो हुन नदिनका लागि, जनतामा अविश्वास पैदा गर्नका लागि हामीले सिकाएको राष्ट्रवाद हामीलाई नै सिकाउने भएका छन्। हामीले ल्याएको गणतन्त्र, लोकतन्त्र गणतन्त्रका लागि थोपो पसिना नचुहाएकाहरू अहिले हामीलाई लोकतन्त्र र गणतन्त्र सिकाएर हैरान पार्न आए। हामीले त जिन्दगी अर्पण गरेका छौँ आधा शताब्दीभन्दा बढी लोकतन्त्रका लागि, गणतन्त्रका लागि। त्यही कुरा हामीलाई नै अहिले सिकाउन खोज्दैछ, जसका लागि हामी लडेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन, विकासको बाटोमा अग्रसर हुन र हामीले वास्तवमा सकारात्मक दृष्टिकोणले सोच्ने त्यो अभ्यासका साथ अगाडि बढ्न र हाम्रा युवाहरूलाई म आग्रह गर्न चाहन्छु, युवाहरूले धेरै बाँच्नु छ। यो देश बिग्रियो भने के हामी सधैँ मलेसिया, सधैँ खाडीका देशहरू, सधैँ अरब गइरहने? यस स्थितिलाई केही वर्षभित्र हामीले बदल्न पर्छ। यहाँ रोजगारीका अवसर सिर्जना गर्नुपर्छ, आधुनिकीकरण यहाँ गर्नुपर्छ। अन्तका मान्छे यहाँ काम खोज्न आउन्, यहाँका मान्छे अन्त पढाउन जाउन्, काम खोज्न होइन, अन्त सिकाउन जाउन्, भिजिटिङ प्रोफेसर भएर जाउन्, ठुल्ठुला अपरेसन गर्नका लागि त्यस्ता ठाउँमा सिकाउनका लागि जाउन्। भिडियो कन्फरेन्स मार्फत यहाँका हाम्रा डाक्टरहरूले, शिक्षकहरूले दुनियाँका विश्वविद्यालयहरूमा बताउन्। त्यस ढङ्गले जानुपर्छ। अहिले कतिपयलाई ईर्ष्या हुन थालेको छ। मैले कतिपय विश्वविद्यालयहरूमा गएर, कतिपय देशहरूमा गएर, संयुक्त राष्ट्रसङ्घको शान्ति विश्वविद्यालयमा गएर नेपालको हाम्रो आफ्नो शान्ति प्रक्रिया के हो, कसो हो, कसरी हामीले सफल बनायौँ, त्यो किन दुनियाँका लागि अनुकरणीय छ भन्ने सम्बन्धमा बताएँ। कतिपयलाई त्यसमा ईर्ष्या लाग्छ। नेपाल सानो देश होइन, 3 करोड जनसङ्ख्या छ। यो 40-41औँ देशमा पर्छ, 193 देशमध्ये। 193 मध्ये यो 40औँ मात्रै हो, अरू यो हामीभन्दा साना थुप्रो देशहरू छन्। संयुक्त राष्ट्रसङ्घ भनेको ठुला ठुला देशहरू त केही छन्, साना देशहरूकै हो। 150, 52वटा, 152वटा देश हामीभन्दा साना छ 193 मध्ये। त्यसो भएर हामी सानो देश होइन। हामीले भोग्यौँ विभिन्न खालका कुराहरू, अब हामीले त्यो आफ्ना अनुभवहरू दुनियाँलाई बताउनुपर्छ। हामी बुद्ध जन्मिएका देशका मान्छे हौँ। अभियानको सुरुवात भएको छ, यसका लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यस विशाल उपस्थितिका लागि हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूले गर्नुभएको स्वागतका लागि म विशेष धन्यवाद भन्न चाहन्छु। जसप्रति म ऋणी छु, त्यो ऋण मैले विकासका योजनाहरू मार्फत यहाँहरू समक्ष फिर्ता गर्नेछु। धन्यवाद।